नेपाली कांग्रेसको विधान अनुसार 15औं महाधिवेशन 2082 मङ्सिरभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। तर पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन तोकिएको समयमा नगर्ने संकेत गरेका छन्। कांग्रेसको विधान अनुसार देउवा आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न पाउने छैनन्। यही कारण उनले महाधिवेशन पर सार्न खोजेको आकलन गरिएको छ। यदि 2082 भित्र महाधिवेशन भएमा देउवाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने हुन्छ, जसले 2083 सालमा प्रधानमन्त्री बन्ने उनको सपना खतरामा पर्ने सम्भावना छ। यसै कारण देउवाले महाधिवेशन लम्ब्याउने रणनीति अपनाएको चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। शुक्रबार बुढानीलकण्ठ स्थित आफ्नै निवासमा आफूपक्षीय नेताहरूसँगको छलफलमा देउवाले कांग्रेसको 15औं महाधिवेशन ढिलो गर्दा पार्टीलाई चुनाव जित्न सहज हुने तर्क गरेका छन्। 5 पटक प्रधानमन्त्री बनिसकेका देउवा छैटौं पटक सत्तारोहण गर्ने रणनीतिमा लागेका छन्। कांग्रेसको विधान अनुसार महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको कार्यकाल 4 वर्षको हुन्छ। असाधारण परिस्थितिमा केन्द्रीय कार्यसमितिले बढीमा 1 वर्ष थप गर्न सक्छ। यसैगरी नेपालको संविधानको धारा 269 उपधारा 4 ख अनुसार कुनै पनि राजनीतिक दलले कम्तीमा 5 वर्षमा एकपटक सङ्घीय र प्रदेश तहमा पदाधिकारीहरूको निर्वाचन गर्नै पर्छ। कांग्रेसले 14औं महाधिवेशन 2078 मङ्सिर 24 गतेदेखि सुरु गरेर 28 गते सम्पन्न गरेको थियो। यस अनुसार हालको कार्यसमितिको कार्यकाल 2082 मङ्सिरमा समाप्त हुनेछ। कांग्रेसको विधानले अधिकतम 5 वर्षको अवधि तोकेको छ भने संविधानले थप 6 महिनासम्म समय दिन सक्ने व्यवस्था गरेको छ। तर देउवाले महाधिवेशन 2086 सालसम्म धकेल्ने रणनीति लिएको देखिन्छ, जुन असंवैधानिक ठहरिनेछ। यदि कांग्रेसले तोकिएको समयमा महाधिवेशन नगरेमा पार्टीभित्र गम्भीर असन्तुष्टि चुलिने सम्भावना देखिन्छ। कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन तोकिएकै समयमा गरिनुपर्ने अडान राख्दै आएका छन्। दुवै नेताले पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु पर्ने भन्दै महाधिवेशनमा ढिलाइ नगर्न नेतृत्वलाई दबाब दिइरहेका छन्। गगनले भने महाधिवेशन तोकिएको समयमा गरिनुपर्ने भन्दै खुल्ला रूपमा अभिव्यक्ति दिइरहेका छन्। उता विश्वप्रकाश शर्माले समेत पार्टीको आन्तरिक लोकतन्त्र जोगाउन महाधिवेशनलाई समयमा नै सम्पन्न गर्नुपर्ने धारणा राख्दै आएका छन्। महाधिवेशनमा ढिलाइ गर्दा पार्टीभित्र संस्थापन पक्षको पकड बलियो बन्ने र युवा पुस्तालाई पछाडि धकेल्ने चाल महामन्त्री द्वयले पाइसकेका छन्। यदि महाधिवेशन समयमा नभए कांग्रेसभित्र गुटगत सङ्घर्ष झन चर्कने देखिन्छ। महामन्त्री थापा कांग्रेसको भावी सभापति बन्ने तयारीमा छन्। उनी लामो समयदेखि पार्टी नेतृत्वमा नयाँ पुस्ताको उदय आवश्यक रहेको तर्क गर्दै आएका छन्। तर पछिल्लो समय उनले देउवासँगको सम्बन्ध सुमधुर बनाउँदै गइरहेका छन्। देउवा पनि कोइराला परिवारलाई पार्टीको नेतृत्व दिनुभन्दा गगनलाई अघि सार्ने पक्षमा देखिएका छन्। विगतमा कोइराला परिवारले कांग्रेसको नेतृत्व सम्हाल्दै आएको इतिहास छ। तर देउवा कोइराला परिवारलाई पुनः नेतृत्व दिन नचाहने मनस्थितिमा देखिएका छन्। यही कारण उनले गगनलाई आफ्नो पक्षमा तान्न खोजिरहेको आकलन गरिएको छ। यदि नेपाली कांग्रेसले 15औं महाधिवेशन 2082मा नगरी 2086सम्म लम्ब्याउने हो भने पार्टीभित्र गम्भीर असन्तुष्टि चुलिनेछ। कांग्रेसको 15औं महाधिवेशन कहिले हुने भन्ने विषय अब पार्टीभित्रको प्रमुख बहस बनेको छ। यदि देउवाले महाधिवेशन 2082मा नगर्ने रणनीति लिए भने त्यसलाई पार्टीकै नेताहरूले चुनौती दिन सक्ने सम्भावना छ। महामन्त्री थापा र विश्वप्रकाश शर्माले महाधिवेशन समयमा गरिनुपर्ने माग राख्दै आएका कारण कांग्रेसभित्रको सङ्घर्ष झन चर्किन सक्छ। देउवाले महाधिवेशन लम्बाएर आफ्ना प्रतिस्पर्धीलाई कमजोर बनाउने रणनीति अपनाइरहेका छन् भने युवा पुस्ता महाधिवेशन समयमै गर्नुपर्ने पक्षमा अडिग देखिन्छ।